खेलकुदमा पनि हामी क्रान्ति गर्छौँ। यो समाचार राज्यको मन मस्तिष्कमा सम्प्रेषण गरेर यो प्रदेश खेलकुदमै भयो भनेर अवगत गराउन आज यो उद्घाटन सत्रमा उपस्थित हुने तपाईँ सम्पूर्ण पत्रकार महोदय र 19वटा आज हामीले यो खेल विधा हामीले यो पोस्टरमा राखेका छौँ। सबै खेलका आकारहरू हामी त्यहाँ एउटा सिम्बोलिक त्यहाँ राखेका छौँ। त्यो सबै खेलप्रति सम्मान व्यक्त गर्दै तपाईँहरूको बिचमा खेली मधेश, जिती मधेश सहित जय खेलकुदको अभिवादन टक्राउन चाहन्छु। आज हामी गर्व गर्ने पर्ने परिस्थिति छ। हामी जस्तै यो देशमा 7वटा प्रदेश छ। 7वटा प्रदेशमा सबभन्दा कान्छो प्रदेशमा स्थापित भएको मधेस खेलकुद परिषद आज देशमा यो 82-83मा खेल प्रतियोगितामा सबभन्दा पहिलो स्थानमा उपस्थित भएको छ। यो 7वटा प्रदेशमा सबभन्दा बढी बजेट विनियोजन बागमती प्रदेशसँग हुन्छ। राज्यले हेर्ने भनेको बागमती प्रदेशलाई जसरी हेरेको छ त्यसरी अरू प्रदेशलाई हेरेको छैन। तर पनि बागमतीले अस्ति 15वटा विधाका खेलहरू उद्घाटन गर्यो। तपाईँ हामी आज 19वटा गर्दैछौँ। हामी यो वर्षमा 23वटा खेल विधा हामी सञ्चालन गर्छौँ। यो नै हाम्रो पहिलो स्थान आउने तपाईँहरूको बिचमा यो कुरा हो। मधेस खेलकुद अस्ति मात्र 31 गते हामीले एउटा शहीद कप सुरु गरेका छौँ। त्यो यो प्रदेशको एउटा मात्र होइन, अरू प्रदेशलाई पनि सन्देश दिने खालको महिला प्रतियोगिता गर्दैछौँ। यो देशको कुनै समयमा पूजा महतो जस्ता खेलाडी यो प्रदेशले उत्पादन गर्न सक्छ भने यो प्रदेशमा पुरुषहरूको क्रिकेट चाहिँ मात्र किन भन्ने सन्देशका साथ हामीले महिला क्रिकेट प्रतियोगिता सञ्चालन गरे। त्यति मात्र होइन, यो प्रदेश देशमा सबभन्दा बढी उत्पादन भएका क्रिकेटका मामलामा हामीले एमसिएल पनि गर्दैछौँ। प्रधानमन्त्री कप पछाडि सबभन्दा ठुलो इभेन्ट खेलले भनिसक्यो, खेलाडीहरूले भनिसक्यो, आत्मसात गरिसक्यो, एमसिएल भनेको यो देशको दोस्रो प्रतियोगिता हो। त्यसैले म आग्रह गर्न चाहन्छु, यो प्रदेशलाई तपाईँ हामीले हातोपालो गर्यो भने यो प्रदेश उर्वरा शक्ति भएको यो प्रदेश हो। यहाँ जे पनि एकदम शानदार ढङ्गले हामी उत्पादन गर्न सक्छौँ। म आग्रह गर्छु, यो खेलसँग खेलप्रेमी, खेललाई अब नजिकबाट निहाल्ने र यो खेल संस्थालाई हेर्ने र यो खेलकुदमा विश्वास गर्ने तपाईँ सम्पूर्णलाई मधेस खेलकुद परिषद तपाईँहरूको बिचमा ढिलो स्थापना भए तापनि अरू प्रदेशको तुलनामा हामी कहीँ पनि पछाडि रहँदैनौँ। यो तपाईँहरूको बिचमा मधेस खेलकुद परिषदको तर्फबाट विश्वास गराउन चाहन्छु। हामी आज 19वटा खेल विधा आजबाट सुरुवात गर्दैछौँ। हरेक जिल्लामा कम्तीमा दुईवटा विधाका, हरेक जिल्लामा कम्तीमा दुईवटा विधाका प्रतियोगिता हामी यो वर्ष सञ्चालन गर्दैछौँ। कतिपय हामी प्रतियोगिता, राष्ट्रिय प्रतियोगिता हामी सञ्चालन गर्दैछौँ। म तपाईँ सबैलाई निवेदन गर्न चाहन्छु, तपाईँ आफ्नो विधा यो प्रदेशको एउटा उत्पादनलाई बनाउनु। तपाईँको आज यो प्रदेश स्तरीय भइरहेको विधा भोलि राष्ट्रिय प्रतियोगितामा परिणत हुन्छ। तपाईँ प्रदेशलाई अवगत गराउनु, प्रदेशलाई विश्वास गराउनु। म यो राज्यको धरोहर बन्छु, म राज्यको एउटा सुन्दर खेलाडी बन्छु, म यो प्रदेशलाई राज्यसँग जोड्छु, म यो प्रदेशको खेलाडीलाई, म प्रदेशको यो खेलाडी भएर राज्यलाई अन्तर्राष्ट्रिय जगतमा नेपालको झन्डा फहराउँछु भन्ने तपाईँहरूलाई पनि विश्वास दिलाउनुपर्छ। तपाईँहरूका जीवनयापनका विषय, तपाईँहरूको व्यक्तित्व विकासका कुरा मधेस खेलकुद परिषद तपाईँहरूको बिचमा रहन्छ, यति विश्वास रहनु। आज यो उद्घाटन सत्र तपाईँहरूको बिचमा भइरहँदाखेरि आउने वर्षमा हामी यो प्रदेशका सबै खेलाडीहरूको हामी डाटाबेस तयार गर्दैछौँ, ताकि उसका जीवनयापनका विषयमा प्रदेश सरकारले के गर्न सक्छ। हामी यो देशका एउटा सुन्दर खेलाडी हुने खेलाडीहरूलाई आउने वर्षमा हामी खेलाडी भत्ताको हामी कल्पना गरेर चाहिँ हामी अगाडि बढेका छौँ। त्यो विषयमा तपाईँहरूले साथ दिनुहुनेछ।
उद्घाटन सत्र हाम्रो यो उद्घाटन भइरहेछ। यो सबै विभिन्न नीतिमा हुने विधाहरूमा तपाईँहरूले यो प्रदेशको कहीँ न कहीँ भूमिका जोड्नेमा आफूलाई व्यक्तित्व विकासमा लाग्नुहुनेछ भन्ने विश्वासका साथ र यो मधेश प्रदेश खेलकुदमय हो भनेर मधेसको चौथो अङ्ग हाम्रा पत्रकार मित्रहरूलाई खेलकुदको विकास र यो राज्य यो मधेश प्रदेशमा खेलकुदमा निर्भर हुने वातावरण बन्दैछ भन्ने सम्प्रेषण गरेर आजको यो उद्घाटन सत्रमा सम्मान व्यक्त गर्दै, कृतज्ञता व्यक्त गर्दै आफ्ना भनाइ यही अन्त्य गर्दछु। जय खेलकुद।
खेलाडीहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। तपाईहरू राम्रो खेलको प्रदर्शन गर्नुहोस्, आफ्नो खेलको स्किलहरू क्षमता हेराउनुहोस्। खेलमा हार जित हुन्छ, यो ठुलो कुरो होइन। जो आज हार्छ त्यो भोलिको विजेता हुन्छ। तर हामी के कारणले सफल भयौँ भने त्यो कुरालाई चाहिँ हामी पुनः सोच्छौँ र त्यो कुराहरूलाई हामी खोज्दै गयौँ भने भोलिको दिनमा जित हाम्रो अन्तिम जित हाम्रो सुनिश्चित हुन्छ। त्यसकारणले जितमा हामी धेरै खुसी पनि हुनु हुँदैन, हारमा हामी धेरै दुखी पनि हुनु हुँदैन। हामीले एउटा कुराको चाहिँ प्रण गरेर प्रतिबद्ध भएर अगाडि बढ्नुपर्छ। हामी राम्रो खेलाडी बन्छौँ, हामी आफ्नो प्रदेशको नाउँ उच्च गर्छौँ र प्रदेश सँगसँगै राष्ट्रको नाउँ उच्च गर्छौँ। यो भावनाले अगाडि बढ्नुभयो भने निश्चित रूपमा तपाईँहरूको विजय हुन्छ र तपाईँहरूको चाहिँ विजयको शुभकामना दिँदै आफ्ना शब्दहरूलाई यहीँ विश्राम।